स्वागत छ सम्पूर्णमा। कक्षा 9 अर्थशास्त्र पाठ 1 एकाइ 3 को गाइड भिडियोमा यहाँलाई स्वागत छ। र आज चाहिँ हामीले यसको गाइड भिडियो ल्याएर आएका छौँ र अब सुरु गरौँ हाम्रो भिडियो। है त, सबैभन्दा पहिला चाहिँ हामी हाम्रो भिडियोमा छ राष्ट्रिय आय भनेको के हो भनेर भनिएको छ। यसलाई चाहिँ थोरै साइडमा लगाउँ र अब हेरौँ राष्ट्रिय आय भनेको के हो भनेर भनिएको छ। राष्ट्रिय आय भनेको कुनै देशको निश्चित अवधिमा उत्पादित सबै वस्तु तथा सेवाबाट प्राप्त भएको कुल आम्दानी हो। यसले देशको आर्थिक प्रगतिको मापन गर्दछ भनेर भनिएको छ। राष्ट्रिय आयलाई किन अर्थतन्त्रको सूचक मानिन्छ? यो देशको उत्पादन, उपभोग र आम्दानीको स्तर देखाउने भएकाले राष्ट्रिय आयलाई अर्थतन्त्रको सूचक मानिन्छ। कुल गार्हस्थ उत्पादन कसरी गणना गरिन्छ? कुल गार्हस्थ उत्पादन वस्तु तथा सेवाको मूल्यलाई तिनीहरूको मात्रा अथवा परिमाणसँग तुलना गरी गणना गरिन्छ। त्यस्तै अर्को प्रश्न छ, प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको उत्पादन रु 120 क्रमशः 120, 215 र 35 करोड भए कुल गार्हस्थ उत्पादन कति हुन्छ? कुल गार्हस्थ उत्पादन is equal to 120 plus 215 plus 35 गर्दा 375 करोड। क्रमशः प्रथम, द्वितीय र तृतीयको हाम्रो कुल गार्हस्थ उत्पादन जोडेर आएको कुल जुन रकम हुन आउँछ त्यति नै हुन्छ। जिडिपी भनेको 500 करोड छ भने अब एनआइएफए भनेको 25 करोड भयो। अब हामीले जिडिपी कुल राष्ट्रिय उत्पादन हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ हामीले सूत्र छ GNP is equal to GDP plus NFIA गरेर हामीले यहाँ 525 करोड बनाइसकेका छौँ। त्यहाँ अब कस्तो अवस्थामा एनआइएफए ऋणात्मक हुन्छ भनेर भनेको छ। जब विदेशीलाई तिर्नुपर्ने आम्दानी फ्याक्टर पेमेन्ट प्राप्त आम्दानीभन्दा बढी हुन्छ तब एनआइएफए ऋणात्मक हुन्छ भनेको छ। यदि त्यो हामीलाई विदेशीलाई तिर्नुपर्ने छ त्योभन्दा हाम्रो जुन फ्याक्टर आम्दानी चाहिँ कम हुन्छ अथवा तिर्नुपर्ने चिज बढी हुन्छ त्यति बेला चाहिँ त्यो ऋणात्मक हुन्छ भन्ने भयो। कुल राष्ट्रिय उत्पादनलाई किन बढी उपयुक्त मापन मानिन्छ भन्दा कुल राष्ट्रिय उत्पादनले विदेशबाट प्राप्त वा विदेशीलाई तिर्नुपर्ने कारक आम्दानीलाई समेत समेट्ने भएको हुनाले जिडिपी भन्दा उत्पादन उपयुक्त मानिन्छ भनेर भन्न सकिन्छ। खुद राष्ट्रिय उत्पादन भनेको के हो भन्दा खुद राष्ट्रिय उत्पादन भनेको कुल राष्ट्रिय उत्पादनबाट मूल्यह्रास डिप्रिसिएसन घटाएपछि प्राप्त हुने रकम हो। प्रत्येक कारकको रकम वृद्धि भएमा व्यययोग्य आम्दानी कसरी असर पर्छ भनेर भनेको छ। कारक रकम वृद्धि भएमा आम्दानी बढ्छ जसले व्यययोग्य आम्दानी पनि बढाउँछ भनेर भनेको छ। प्रतिव्यक्ति आय भनेको के हो भनेर भनेको छ। प्रतिव्यक्ति आय भनेको राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गरेर प्राप्त हुन आउने आय हो। अब राष्ट्रिय आयको परिचय दिनुहोस् भनेर भन्दा राष्ट्रिय आय भनेको निश्चित अवधिमा साधारणतया एक वर्ष भित्र चाहिँ त्यो देशमा उत्पादित वस्तु तथा सेवा प्राप्त भएको कुल आम्दानी हो। यसमा उत्पादित संलग्न श्रम, पुँजी, त्यसपछि गएर भूमि र उद्योगको योगदानबाट प्राप्त पारिश्रमहरू पनि समावेश हुन्छन्। यो आर्थिक सूचनाको रूपमा प्रयोग हुन्छ जसले देशको आर्थिक अवस्था, विकासको स्तर र जनताको जीवनस्तर देखाउँछ। यसले प्रतिव्यक्ति आयको गणनामा आधार दिन्छ। त्यसैले राष्ट्रिय आयलाई देशको आर्थिक मेरुदण्ड मानिन्छ भनेर पनि भनिएको छ। जिडिपी मापन गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन् भनेको छ। मैले यहाँ सरल लेखिदिएको छु, तपाईँले यसलाई चाहिँ बुँदागत रूपमा लेख्नु होला। जस्तो जिडिपी मापन गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नलिखित छन्। 1, जिडिपी मापन गर्दा दोहोरो गणना हुन नदिने। 2, अन्तिम वस्तु तथा सेवाको मात्र मूल्य गणना गर्ने। 3, मूल्य वर्तमान बजार मूल्यमा गणना गर्ने। 4, निश्चित अवधिमा उत्पादन हुने वस्तु मात्र समेट्ने, अवैध र गैर बजार उत्पादन नसमेट्ने, मूल्यह्रास अलग राख्ने, विदेशबाट प्राप्त वा विदेशलाई तिर्नुपर्ने कारक आम्दानीलाई अलग राख्ने, आन्तरिक उत्पादनलाई मात्र समावेश गर्ने, वस्तु तथा सेवाको मूल्य लिने, पुराना वस्तुहरूको पुनः बिक्री मूल्य नलिने, उपयुक्त तथ्याङ्क र स्रोतको चाहिँ प्रयोग गर्ने भनेको छ। धेरै लेख्नु पर्दैन, तपाईँले 4वटा अथवा 5वटा लेखे पुग्छ। जिडिपी र जिएनपी बिचको हामीलाई फरक लेख भनेको छ। जिडिपीले देशको उत्पादन मापन गर्छ भने जिएनपीले देशका नागरिकहरूको कुल उत्पादन चाहिँ मापन गर्छ हैन। अब जिडिपीमा विदेशी नागरिकहरूको देशभित्रको उत्पादन समावेश हुन्छ भने जिएनपीमा चाहिँ त्यो हुँदैन। जिएनपीमा विदेशबाट प्राप्त कारक आम्दानी एनआइएफए समावेश हुन्छ तर जिडिपीमा हुँदैन। मुख्य फरक भनेकै यही हो। यहाँ जिडिपी भनेको जिएनपीमा चाहिँ एनआइएफए घट्छ, त्यहाँ जोडिँदैन हैन, त्यो के भन्छ कारक आम्दानी चाहिँ जोडिँदैन। उता जिएनपीमा चाहिँ हाम्रो कारक आम्दानी जोडिन्छ। सूत्र त्यही भयो, 3 र 4 को लगभग एउटै जस्तै भयो। जिडिपी आन्तरिक आर्थिक गतिविधिको सूचक हो, जिएनपी समग्र राष्ट्रको आर्थिक क्षमताको सूचक हो भनेर भनेको छ। अब यहाँ चाहिँ हाम्रो छ तालिकाका आधारमा जिडिपी गणना गरेका छौँ। अब यहाँ हाम्रो यस्तो छ, यो तपाईँको कस्तो हुन्छ भन्दा वस्तुहरू, त्यसपछि मूल्य, परिमाण र मूल्य ले परिमाणलाई गुणन गरेको एकैतिर तालिका हो। तालिका यहाँ साभार गर्दा केही बिग्रेको छ। मकैको मूल्य 50, परिमाण 2000 केजी र मूल्य भनेको 2000 इन्टु 50 गरेर हाम्रो यहाँ 1 लाख भएको छ। हो, यसरी नै यो चारवटा बनाउनुहोस्, यो तालिकामा तपाईँले प्रस्तुत गर्नुहोस्। र उत्तर भनेको हाम्रो सबै जोड दिइसकेपछि हाम्रो आउँछ कुल जिडिपी 3,05,000 रुपियाँ चाहिँ हाम्रो कुल जिडिपी हुन आउँछ। तलको तालिकामा दिएको उत्पादनको मूल्यको आधारमा कुल र खुद उत्पादन जिएनपी र जिएनएनपी गणना गर्नुहोस् भनेको छ। उत्पादनको क्षेत्र, उत्पादन मूल्यहरू करोड, प्राथमिक क्षेत्र भनेको छ 1050, द्वितीय क्षेत्रमा 295, यो करोड हो। तृतीय क्षेत्र 2003 भनेको कुल वैदेशिक आय भनेको एनएफआइए भनेको 500 छ, मूल्य ह्रास डिप्रिसिएसन हाम्रो 10 छ हैन, यो करोडमै छ, यो पुरै एकाइ करोड हो। जिडिपीमा चाहिँ हाम्रो यहाँ सिधै सिधै टोटल त्यहाँ जे जे दिएछ त्यहाँ त्यो थप्नुपर्ने, जस्तो कि हाम्रो यो विदेशी त्यो हाम्रो एनआइएफए छ नि हैन, त्यो जोडिँदैन। त्यसपछि गएर एनएनपीमा मूल्य ह्रास पनि हामीले काउन्ट गर्नुपर्ने हुन्छ, तर त्यो अन्त चाहिँ हामीले काउन्ट गर्दैनौँ हैन, त्यति नै कुराहरू हुन्। र यहाँ जिडिपी नर्मल्ली तपाईँले क्यालकुलेट गर्नुहुन्छ। त्यसपछि जिएनपी क्यालकुलेट गर्दाखेरि त्यो विदेशी सहयोगहरू हैन, विभिन्न कुराहरू पनि तपाईँले त्यहाँ जोड्नुहुन्छ हैन। त्यसपछि गएर हाम्रो एनएनपीमा चाहिँ मूल्य ह्रास डिप्रिसिएसन तपाईँले घटाउनुहुन्छ। तलको तालिकामा दिएको विवरणको आधारमा राष्ट्रिय आय गणना गर्नुहोस् भनेको छ। विवरणमा छ ज्याला, भाडा, नाफा, ब्याज भनेर भनेको छ। रकम चाहिँ लाखमा छ र एनआई 2000 तपाईँले त्यहाँ गणना गर्नुभयो भइसकेको छ, त्यसरी नै तपाईँले गणना गर्नुहोला। तलको तालिकाको आधारमा व्यक्तिगत र व्ययको आय पिआई एनडिआई गणना गर्नुहोस् भनेको छ। दिएको राष्ट्रिय आय एनआई रु 200 करोड, विवरण भनेको रकम छ त्यहाँ रु करोडमा छ। यहाँ अवितरित संस्थागत नाफा छ, अनडिस्ट्रिब्युट कर्पोरेट प्रफिट छ त्यहाँ तपाईँहरूको, संस्थागत आयकर छ कर्पोरेट इन्कम ट्याक्स, त्यसपछि गएर सामाजिक सुरक्षा योगदान सोसल सेक्युरिटी कन्ट्रिब्युसन अनि हस्तान्तरणीय भुक्तानी ट्रान्सफर पेमेन्ट्स। तपाईँको त्यहाँ विभिन्न एकाइहरू तपाईँलाई माथि नै समावेश गरिसकेको छ। तपाईँले यहाँ सूत्रहरू छ, यो मुख्य हामीले प्रयोग गर्ने सूत्र यही हो र यही सूत्र लगाएर हामी तल हिसाब गरिसकेका छौँ। तपाईँले हिसाब पनि देख्न सक्नुहुन्छ र उत्तर पनि तपाईँहरूको सामु छ। व्यक्तिगत आय पिआई र व्यय आय डिआई। राष्ट्रिय आयका कुनै चार अवधारणाको वर्णन गर्नुहोस् भनेको चाहिँ लामो उत्तर हो। यसमा चाहिँ हाम्रो अति नै लामो भइसकेको छ उत्तर। राष्ट्रिय आयका अवधारणाहरू अर्थतन्त्रको उत्पादन, आय र खर्चलाई विभिन्न कोणले नाप्ने उपायहरू हुन्। यी चार प्रमुख अवधारणाहरू छन्। यहाँ पहिला चाहिँ हाम्रो जिडिपी छ। त्यसभित्र एक निश्चित अवधिमा साधारणतया एक वर्षको उत्पादन भएका अन्तिम वस्तुहरू तथा सेवाहरूको बजार मूल्यको योग, जसमा घरेलु प्राथमिक, द्वितीय र तृतीय क्षेत्रका अन्तिम उत्पादनहरू, स्टक जम्मा परिवर्तन, त्यसपछि गएर सरकारी सेवाहरूको मूल्याङ्कन इत्यादि समावेश गरिन्छ भने वैश्विक वस्तुहरू, सेकेन्ड ह्यान्ड बिक्री, घरेलु निशुल्क काम, भूमिगत अवैध गतिविधि, औपचारिकतामा चाहिँ त्यो आदि यिनीहरू चाहिँ के समावेश गरिँदैन। अब यहाँ सूत्र तपाईँहरूसँग छ। अब दोस्रो फ्याक्टर भनेको छ हाम्रो सकल राष्ट्रिय उत्पादन जिएनपी। देशका निवासीहरू रेसिडेन्टले जहाँ भए पनि उत्पादन गरेका सबै अन्तिम वस्तुहरू अथवा सेवा बजार मूल्यहरू हुन्छन्। जिएनपी भनेको GDP plus net factor income from abroad भनेको छ। यो विदेशबाट पनि हुन्छ, यो देशभित्रको मात्रै हुँदैन, किनभने नागरिक हुनु पर्यो। नागरिक हरूको चाहिँ यसमा चाहिँ काउन्ट हुने हो। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तो एनएफआइए विदेशबाट आएको कारक आयबाट चाहिँ विदेशतर्फ गएको कारक आय घटाएपछि यो चाहिँ प्राप्त हुन्छ। अब महत्त्व चाहिँ अब यो विभिन्न कुराहरू हामीले लेख्न सक्छौँ। अब हाम्रो एनएनपी छ, यसको पुँजी क्षय छ हाम्रो यो, अनि ह्रास हाम्रो डिप्रिसिएसन घटाएपछि राष्ट्रिय उत्पादन भनेर यहाँ लेखिसकेको छ। एनएनपी भनेको जिएनपी माइनस डिप्रिसिएसन, यो सम्बन्ध भयो। मूल्याङ्कन तरिका भनेको छ एनएनपी एट मार्केट प्राइस भनेको छ बजार मूल्यमा, एनएनपी एट फ्याक्टर कस्ट भनेको कारकमा चाहिँ हाम्रो जुन कारक छ त्यहाँबाट लागत घटाउने हो भने यो चाहिँ प्राप्त गर्न सकिन्छ। यही नै हो यहाँ। चारमा चाहिँ व्यक्तिगत आय र व्यययोग्य आय, व्यक्तिगत आय छ हाम्रो पिआई र डिआई। अब यसको हामी अगाडि पनि लेखिसकेका थियौँ। राष्ट्रले कमाएको आय भनेको छ एनआईबाट कम्पनीको भुक्तानी नभएको भाग, अवितरित नाफा, कम्पनीको आयकर, सामाजिक सुरक्षा योगदान घटाई व्यक्तिहरूले सरकार संस्थाबाट पाउने हस्तान्तरणीय भुक्तानी भनेर भनिएको छ यहाँ। तपाईँले यसको सूत्र पनि तपाईँले देख्न सक्नुहुन्छ हैन। अनि डिआई भनेको व्यक्तिगत आय प्रत्यक्ष करबाट घटाएपछि उपभोग्य बचतका लागि बाँकी रहने रकम चाहिँ हाम्रो डिआई हुन आउँछ। डिआई भनेको पिआईबाट चाहिँ हामीले ट्याक्सेसहरू हुन्छ नि तिनीहरू घटाएपछि भइहाल्छ। अब 3 नम्बरमा छ तलको तालिकाका आधारमा जिडिपी, जिएनपी र एनएनपी गणना गर्नुहोस् भनेको छ। हाम्रो उत्पादनका क्षेत्र, उत्पादन चाहिँ करोडमा, प्राथमिक क्षेत्र, तृतीय क्षेत्र भनेको नेट वैदेशिक आय एनएफआइए भनेको छ 250 छ, डिप्रिसिएसन 15 भनेर देखाएको छ। समाधान जिडिपी भनेको एमपी भयो भने कुल घरेलु उत्पादन चाहिँ टोटल हाम्रो जोडिन्छ भने जिएनपीमा चाहिँ हाम्रो यो कुल घरेलु उत्पादन छ नि जिडिपीमा एनएफआइए जोडिन्न, मैले पहिला पनि भनिसकेको छु, किनभने यसमा चाहिँ विदेशबाट हामीले वैदेशिक नागरिक सरी आफ्ना नागरिकहरूले विदेशबाट गएर कमाएको अथवा विदेशबाट प्राप्त भएको अथवा यस्ता कुराहरू चाहिँ हामी जोडिन्न, तर हाम्रो जिएनपीमा त जोडिन्छ नि त होइन। विदेश गएको र उता गएको पनि जोडिन्छ, यता ल्याएको पनि जोडिन्छ। जोडिन्छ भन्नुको मतलब घट्छ नि त होइन। अब हाम्रो एनएनपी भनेको छ यो जिडिपीबाट हामीले डिप्रिसिएसन घटायौँ भने यो आउँछ। यो भनेको 1470बाट 15 घटाउँदा 1455 करोड। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको क्लास 9 इकोनोमिक्सको युनिट 3 को लेसन 1 को गाइड भिडियो आजको लागि यति नै। फर्दर गाइड भिडियोहरूको लागि माथितिर लिङ्क आएको छ, तपाईँलाई इन्ड स्क्रिनमा देखिएको छ, त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। क्लास 9 को इकोनोमिक्स मात्र नभई अकाउन्टको, त्यसपछि गएर विभिन्न किसिमका सब्जेक्टहरूको गाइड भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइबको साइडमा रहेको बेल आइकन पनि तपाईँले त्यसलाई पनि अलमा सेट गर्नुहोला हैन, जसले गर्दा तपाईँलाई भिडियो आउने बित्तिकै नोटिफिकेसन मिलोस्। Thank you.